नमस्ते, आज हामी चाहिँ यो त्रिभुजको क्षेत्रफलसँग चाहिँ सम्बन्धित हिसाब गर्छौँ। स्पेसली हामी आज फर्मुला प्रुफ गर्छौँ हिसाबभन्दा पनि। यो त्रिभुजको क्षेत्रफलको एउटा फर्मुला पढ्नुपर्छ हामीले क्लास टेनको सतहको क्षेत्रफल भन्ने एउटा लेसन छ। यो लेसन अन्तर्गत गएर हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसको लागि हामी बेसिक नलेजहरू दिन्छौँ। सबभन्दा पहिला चाहिँ क्षेत्रफल भनेको कुनै पनि वस्तुको सतहले ओगटेको ठाउँलाई हामीले क्षेत्रफल भन्छौँ। यो चाहिँ वर्ग सेन्टिमिटर, वर्ग मिटर एकाइमा, वर्ग एकाइमा आउँछ। र योभन्दा अगाडि हामी थोरै जानकारी चाहिँ यो परिमितिको पनि लिनुपर्ने हुन्छ। यो परिमिति भन्यो भने जस्तै हामी आयतको, वर्गको, त्रिभुजको परिमिति भन्छौँ। यो परिमिति चाहिँ निकाल्ने तरिका के हुन्छ भने जस्तै हामी आयत लियौँ मानौँ, यसरी एउटा आयत दिएको छ, यो आयतको परिमिति निकाल भन्यो भने त्यो आयतको लम्बाइ थाहा हुनु पर्यो, चौडाइ थाहा हुनु पर्यो। लम्बाइ र चौडाइ थाहा भएपछि हामीलाई एउटा फर्मुला युज गर्छौँ, P बराबर 2L plus B भन्ने फर्मुला लगाएर हामीले यसको परिमिति निकाल्छौँ। र यो परिमिति निकाल्दा चाहिँ हामीले कसरी निकालिरहेको छ यो परिमिति भन्ने कुरा हेरौँ। सुरुमा यहाँदेखि यहाँसम्म यल भयो, अनि यहाँबाट सुरु भएर यो चाहिँ के भयो, फेरि बी भयो, अनि यहाँदेखि यहाँसम्म फेरि यल हुन्छ, यो यल भएपछि यो पनि यल नै हुन्छ, यहाँदेखि यहाँसम्म यो बी भएपछि यो पनि बी नै हुन्छ। यो बाहिरीको घेरा सबै जोडिदिउँ हेरौँ है। सुरुमा यहाँदेखि यहाँसम्मको एरिया भाग भनेको लम्बाइ यल भयो, प्लस यहाँदेखि यहाँसम्मको चाहिँ बी भयो, प्लस यहाँदेखि यहाँसम्मको फेरि यल भयो, प्लस यहाँदेखि यहाँसम्मको फेरि के भयो, बी भयो। यहाँ चाहिँ दुईटा यल छ र दुईटा बी छ, जोड्दाखेरि यल र यल टु यल, बी र be to be, be two two साझा आयो, बाँकी रह्यो यल प्लस बी। यो चाहिँ यही फर्मुला भयो, यसै निस्केको फर्मुला। परिमिति भनेको बाहिरी घेराको लम्बाइ हो, जुनसुकै चिजको पनि। यसको आधारमा हामीले त्रिभुजको पनि परिमिति निकाल्न सक्छौँ। जस्तै हामी एउटा कुनै त्रिभुज दिएको छ, त्रिभुजका तिनवटै भुजा दिएको छ मानौँ, यो एउटा त्रिभुज भयो, त्रिभुजमा चाहिँ यो ए, यो बी, यो सी भयो। जहिले पनि ए जुन भर्टेक्स यो शीर्षबिन्दु छ, यसको अपोजिट यदि यो बिसी छ अथवा एले नछोएको यो बिसीलाई चाहिँ हामीले स्मल एले नोटेट गर्छौँ, यो बीको अपोजिटलाई चाहिँ स्मल बीले नोटेट गर्छौँ र सीको अपोजिटलाई स्मल सीले नोटेट गर्छौँ। यदि हामीले यो त्रिभुजको परिमिति निकाल्नु पर्यो भने, पी निकाल्नु पर्यो भने फर्मुला अब के हुन्छ, A plus B plus C हुन आउँछ। र हामी यो लेसनमा एउटा नयाँ कुरा के पढ्छौँ, अर्ध परिमिति भनेको छ। अर्ध परिमिति भनेको यस हो, यही परिमितिलाई दुईले भाग गरेर आएकोलाई अर्ध परिमिति भने। पी भने त हामीलाई के रहेछ भने A plus B plus C रहेछ, A plus B plus C upon two रहेछ। यस भनेको यही यो कुरा पनि हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। यस बराबर A plus B plus C upon टूलाई use गर्नुपर्ने हुन्छ। त्यही भएर यो अर्ध परिमिति कुरा चाहिँ अलिकति भने मैले। र त्रिभुजको क्षेत्रफलको फर्मुला हामीलाई थाहा छँदैछ। त्रिभुजको क्षेत्रफल ए बराबर हामीले पढेको फर्मुला के थियो भने एका तल दुई आधार बी इन्टु उचाइ एच चाहिँ हामीले पढिराखेको formula 1/2 B into H चाहिँ हाम्रो त्रिभुजको क्षेत्रफल ए बराबर भन्ने फर्मुला। यो फर्मुला पनि हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। यिनै कुराहरूलाई हामीले युज गरेर हामीले चाहिँ यो एउटा फर्मुला प्रुभ गर्नुपर्ने हुन्छ। त्यो फर्मुला चाहिँ हामीले यहाँ प्रुभ गर्ने तयारीमा छौँ, लगभग प्रुभ गर्ने चाहिँ प्रयास गर्छौँ हामीले। अब हामीले यहाँ देखाउने फर्मुला भनेको समबाहु त्रिभुजको लागि चाहिँ होइन, समद्विबाहु र विषमबाहु त्रिभुजहरू जसको भुजाको लम्बाइ चाहिँ फरक फरक छ यिनीहरूको क्षेत्रफल निकाल्ने प्रयास गर्छौँ। त्यसको लागि चाहिँ हामीले एउटा फर्मुला छ, त्रिभुजको क्षेत्रफल हो। ए बराबर रुटभित्र S S minus A S minus B S minus C भन्ने फर्मुला हामीले निकाल्छौँ। यो फर्मुला आउँछ। यस भनेको त हामीलाई थाहा भइसक्यो। यस भनेको के हो? यस बराबर A plus B plus C upon 2 हो। र अब यो फर्मुला निकाल्नको लागि हामीले एउटा ड्र गर्छौँ, एउटा चाहिँ ट्रायङ्गल ड्र गर्छौँ, हामीले विषमबाहु त्रिभुज बनाउँछौँ। यो एउटा विषमबाहु त्रिभुज भयो र यसमा चाहिँ अब यो ए भयो, यो बी भयो, यो सी भयो र यसमा चाहिँ हामीले एउटा लम्ब खिच्छौँ। यहाँबाट बिन्दु भर्टेक्स बीबाट यहाँसम्म सिधा लाइन, स्ट्रेट लाइन हो यो, स्ट्रेट लाइन देखियो है। हामी एउटा स्ट्रेट लाइन ड्र गर्छौँ। अब हामी स्केल राखेर ड्र गर्ने विचार गऱ्यौँ मैले चाहिँ। कोण ठ्याक्कै 90 डिग्रीको हुनु पऱ्यो लम्ब भनेपछि। ल ठ्याक्कै 90 डिग्री बनाएर यसरी चाहिँ मैले एउटा चाहिँ लम्ब खिचेँ। यसलाई मैले यहाँ डी नाम दिएँ। यसको सिधा अगाडि यो स्मल ए भयो, यसको अगाडि स्मल सी भयो, यो होल एदेखि सीसम्म यो चाहिँ बी भयो। यतिलाई मैले यक्स सपोज गरेँ। यतापट्टिको चाहिँ के हुन्छ अब बी माइनस यक्स हुन्छ र यो चाहिँ 90 डिग्री छ। यहाँ दुईवटा चाहिँ त्रिभुज बनेको छ 90 डिग्रीको। र यसलाई हामीलाई एउटा नयाँ कुरा के चाहिन्छ भने हामीलाई पाइथागोरस थ्योरम भन्ने हामीले 8 कक्षामा पढेका थियौँ। पाइथागोरसको साध्य कुनै पनि समकोणी त्रिभुज छ भने त्यसमा समकोणको ठिक अगाडिकोलाई चाहिँ हामीले कर्ण भन्छौँ, मुनिकोलाई आधार भन्छौँ र यताकोलाई चाहिँ हामीले लम्ब भन्छौँ। कर्णलाई एच हाइपोटेनियस, आधार बी, लम्ब चाहिँ हामीले पी भनेर नोटेसन गर्ने गरेका थियौँ। र यसको आधारमा हामीले कर्णको वर्ग h square equal to P square plus B square, यो यसको ठिक अगाडिको सबभन्दा ठुलो भुजाको वर्ग चाहिँ अथवा ठुलो भुजालाई स्क्वायर गर्यो भने बाँकी रहेका दुईवटा भुजाको स्क्वायरको योगफलसँग बराबर हुन्छ। यो साध्यको पनि हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। त्यही भएर यसको कुरा पनि बेसिक कुरा हो मात्रै हो, यो मैले रिभिजन मात्रै गरिदिएको। यो कुरालाई पनि हामीले यहाँ युज गर्छौँ। दुईवटा चाहिँ समकोणी त्रिभुजहरू छ, एउटा एडिबी, अर्को चाहिँ बिडिसी। दुईवटा छुट्टा छुट्टै हामीले यो फर्मुला लगाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ हामीले समकोणी त्रिभुज बिडिसीमा यो समकोणी त्रिभुज बिडिसीमा मा हेऱ्यो भने बिडिसी भन्ने समकोण त्रिभुज भनेको यतापट्टिको समकोण त्रिभुज हो, मेरो दायाँ हाततिरको। यो समकोणी त्रिभुजमा हेऱ्यो भने यो समकोणी त्रिभुजलाई म छुट्टै बनाउने प्रयास गरेँ। अब यो भयो, यहाँ माथिपट्टि चाहिँ बी छ, यहाँ डी छ, यहाँ चाहिँ सी छ। यो चाहिँ यक्स हो, यो चाहिँ ए हो, योलाई चाहिँ हामी नाम दिएर हिँड्छ। यो चाहिँ यच हो, यो उचाइ हो, यो चाहिँ यच हो। यसमा चाहिँ यो 90 डिग्री भएपछि यसको ठिक अगाडिको यो भुजा चाहिँ सबैभन्दा लामो भुजा हो। यसको मतलब ए स्क्वायर भनेको बाँकी रहेका दुईवटाको स्क्वायरको योगफलसँग बराबर हुन्छ। A square equal to H square plus X square. यसको आधारमा अब यतापट्टि मान निकाल्नु छ एच स्क्वायरको। H square equal to H square equal to A square minus X square हुन्छ। यो चाहिँ समीकरण 1 मानिदिउँ यसलाई। एउटा त्रिभुजबाट निकाल्यो हुनाले समीकरण 1। अब दोस्रो त्रिभुज भनेको साइडको त्रिभुज, यतापट्टि साइडको त्रिभुज हो अनि समकोण त्रिभुज हो। यो चाहिँ समकोण छ, यसमा यो चाहिँ डी हो, यो ए हो, यो चाहिँ बी हो, यति चाहिँ बी माइनस यक्स हो, यो चाहिँ यच भइहाल्यो, यो चाहिँ माथिको चाहिँ सी भयो, स्मल सी। फेरि यो समकोण त्रिभुजमा युज गर्नु पर्यो पाइथागोरस साध्य। सबैभन्दा ठुलो भुजा चाहिँ यो हुन्छ, यसमा चाहिँ C square. C square equal to H square plus B minus एक्सको होल स्क्वायर हुन आउँछ। यसमा पनि एच स्क्वायरको मान निकाल्नु छ, C square minus B minus एक्सको whole square equal to H square. यसको मतलब एच स्क्वायर भनेको C square minus B minus एक्सको square. यसलाई चाहिँ हामीले समीकरण 2 सपोज गर्छौँ। अब यहाँ दुईवटा समीकरणमा एउटै कुरा छ, अगाडि बायाँतिर, दायाँतिर होइन कि बायाँतिर एच स्क्वायर बराबर छ, यता नि H square, H square H square त बराबर हुने भयो, एउटै एच हो। त्यसको आधारमा हामीले के भन्न सक्छौँ भने समीकरण 1 र 2 बाट A square minus X square equal to C square minus B minus X square हुन आउँछ, किनभने दुइटै चाहिँ सेम भएपछि इक्वल गर्नु भयो, एच स्क्वायर एच स्क्वायर भएपछि। अब OR A square minus X square equal to, अब यहाँ के छ भने C square minus B minus A, यहाँ चाहिँ फर्मुला आउँछ A minus B whole square, B square minus 2ab भनेको 2bx minus X, sorry plus X square, A square minus 2ab plus B स्क्वायरको formula लगाइदिएँ। अब ओआर फेरि A square minus X square बराबर C square minus B square, minus minus माइनसले खोलेको छु है मैले। अब 2bx minus X square plus छ भने माइनस, माइनस छ भने प्लस हुन्छ यसमा। अब यहाँ दुवैतिर चाहिँ हेऱ्यो भने X square minus X square minus यसलाई क्यान्सल गर्न पाइन्छ। अब बाँकी रहेकोबाट हामीले निकाल्नु पर्छ यक्सको मान, त्यही भएर यो 2bx मैले अगाडि राखेँ, 2bx equal to यो चाहिँ अगाडि राखेँ, अगाडि ए स्क्वायर छ अर्को साइडमा A square minus plus B square minus C square हुन्छ। अब फेरि यक्स भनेको के हुन आउँछ भने A square plus B square minus C स्क्वायरका upon 2b हुन्छ। यो 2b डिनोमिनेटरमा डिभाइडमा हुन्छ।
यसरी हामीले निकाल्यौँ यक्सको मान समीकरण 1 र 2बाट निकालियो हामीले यक्सको मान। अब यो यक्सको मान लगेर समीकरण 1 मा राख्छौँ हामीले, जहाँ चाहिँ हाम्रो h square equal to a square minus x square छ। मान राख्दा h square equal to a square minus x square छ। हेर्नुहोस् है, समीकरण 1 यही हो, समीकरण 1 मा लगेर मान राख्दैछौँ। अब हामी एच स्क्वायरको एच स्क्वायर नै भयो बराबर ए स्क्वायरलाई पनि केही गर्नु परेन, माइनस यक्स भनेको अब के आउने भयो भने a square plus b square minus c square upon 2b हुने भयो। अब हेर्नुहोस् है, यसमा चाहिँ सादा दिएँ मैले 2 स्क्वायर छुट्यो हो। हेर्नुहोस् है, यहाँ फर्मुला लाग्छ। अब a square minus b square भने a minus b a plus b भन्ने फर्मुला लाग्छ। यो फर्मुला छ a minus b a plus b, यो दुईतिरै स्क्वायर छ, त्यही भएर यसमा त्यो फर्मुला लगाउन सकिन्छ हामीले। A minus a square plus b square minus c square upon 2b minus भएको भएर अब a plus a square plus b square minus c square upon 2b यो खालको फर्मुला लाग्ने भयो यहाँ। यसरी फर्मुला लगाइसकेपछि अब यहाँ के हुन्छ भने a minus a square minus b square plus c square हुन्छ। यो माइनसले खोलेपछि अगाडि 2ba हुन्छ, 2b यहाँ थपियो होल अपन 2b। अब यहाँ पनि 2ab थपियो plus a square plus b square minus c square upon 2b हुन आउँछ। अब यहाँ 2b 2b छ, 1 अपन 2b को होल स्क्वायर भयो, दुईतिरकै डिनोमिनेटरको 2b लाई मैले साइडमा राखेँ। अब यहाँ सी स्क्वायर छ, सी स्क्वायर अगाडि आयो, यो सी स्क्वायर। अब यतापट्टि माइनस माइनस कमन लिए, minus a square minus 2ab plus बी स्क्वायर हुन आउँछ। अर्को ब्राकेट दिनु पर्यो, अर्को ब्राकेट यहाँ a square plus 2ab plus b square भनेको ए प्लस बीको whole square minus c square हुन्छ। यो 1 अपन 2 बीको होल स्क्वायर भयो। यहाँ c square minus a minus बीको होल स्क्वायर हुन्छ। अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ, a plus b a minus b, a plus b minus c, a plus b plus c। 1 upon 2 बीको होल स्क्वायर। अब यहाँबाट चाहिँ फेरि c minus a square minus b square, a plus b a minus b, c minus a plus b माइनसले खोल्ला, अर्को c plus a minus b, अर्को a plus b minus c, अर्को a plus b plus c। अब हामीले यच भनेको निकाल्नु पर्यो। यच स्क्वायर हो अहिलेसम्म हामीले निकालेको यो स्क्वायर। यच निकाल्दाखेरि यो स्क्वायर आउँछ, यो 1 अपन 2 बी भयो। यी बाँकी रहेको सबैमा रुट आउँछ। अब c minus a plus b, c plus a minus b, a plus b minus c, a plus b plus c। यो भयो एचको मान आयो, हाम्रो हाइट आयो। अब बल्ल क्षेत्रफल निकाल्ने। क्षेत्रफल ए बराबर 1/2 हाफ आधार बी इन्टु उचाइ। अब हेर्नुहोस् है यहाँ आधार भनेको चाहिँ यो यहाँ बी हो, उचाइ भनेको चाहिँ यो के हो, यच हो। हाफ बी इन्टु एच हुँदो रहेछ फर्मुला। हाफ आधार बी इन्टु उचाइ h, b into h, 1/2 b भइहाल्यो इन्टु एच भनेको हेर्नुहोस् है, अब 1 अपन 2 बी, बाँकी रहेको सबै एच भयो। C minus a plus b, c plus a minus b, अब यहाँ a plus b minus c, a plus b plus c, यो सबै भयो एच। अब यो तलको बी र माथिको बी त क्यान्सल भयो, 1 अपन 2 2 4 आयो। अब रुटभित्र अब हामीलाई यस ल्याउनु छ। A plus b plus c भनेको 2 एस हो। फेरि यसलाई हामीले लगेर सुरुमै 2 एस राखिदियौँ। यो डबल पेरिमिटर हो। यस भनेको a plus b plus c upon 2 हो, त्यही भएर यसलाई चाहिँ हामी डाइरेक्ट राखिदियौँ, यसलाई 2 एस भनेर राखिदियौँ। त्यस पछाडि बाँकी रहेको अब हेर्नु है, यो c minus a plus b भनेको अब यसमा चाहिँ माइनसमा चाहिँ ए छ, हेर्नुहोस् है, ए छ यहाँ, यो C plus B plus A, A चाहिँ यहाँ प्लसमा, यहाँ माइनस, माइनस टु ए हुन्छ। ए चाहिँ एउटा थपियो, एउटा चाहिँ अलरेडी माइनस छ, दुईटा ए घटाउनु पर्यो। अब यहाँ चाहिँ के हुन्छ, A plus B plus C minus two B हुन्छ। यहाँ चाहिँ के हुन्छ अब भने A plus B plus C minus two C हुन्छ। One upon four two S, A plus B plus C भनेको two S minus two A, यो नि two S minus two B, अनि यो पनि two S minus two C हुन्छ। सबैबाट टु साझा आउँदा चाहिँ यहाँ टु इन्टु यो एउटा टु भयो, यो दुईटाबाट अर्को टु साझा आउँछ, यो दुईटाबाट अर्को टु साझा, एउटा दुईटा तिनवटा चारवटा टु हुन्छ, चारवटा टु हुन्छ, बाँकी के रहन्छ S, S minus A, S minus B, S minus C बाँकी रहन्छ। यो भनेको वान अपन फोर इन्टु दुईटाबाट एउटा निस्क्यो, दुईटाबाट एउटा निस्क्यो, दुई दुना चार भयो, रुटभित्र S, S minus A, S minus B, S minus C बाँकी रह्यो। यो चार, यो चार काटियो, फर्मुला भयो अब S, S minus A, S minus B, S minus C. यसरी हामीले त्रिभुजको फर्मुला, क्षेत्रफल निकाल्ने फर्मुला निकाल्यौँ। ए बराबर यो फर्मुला निस्क्यो हाम्रो। यो प्रमाणित गर्ने इक्जाममा आउनु त आउँदैन, तर जान्नु चाहिँ पर्यो। यो यसको कन्सेप्ट हो, यो ठुलो कुरा। इक्जाममै आउने दृष्टिकोणले चाहिँ त्यति इम्पोर्टेन्ट नै चाहिँ होइन। यसको प्रुफ पनि लामो भयो भने चाहिँ किनभने मेटिसकेको मोटो कुरा हुन्छ। हामीले यहाँबाट सुरु गरेका थियौँ यो प्रुफ गर्ने काम। यसरी गरेर सुरुमा चाहिँ हामीले दुईवटा समीकरण निकाल्यौँ, दुईवटा समकोण त्रिभुजबाट एचको भ्यालु निकाल्यौँ। यहाँ एउटा एचको भ्यालु निकालियो, यहाँ अर्को एचको भ्यालु निकालियो। एचको भ्यालुलाई हामीले इक्विभ्यालेन्ट गरेर बराबर गरेर त्यहाँबाट यक्सको मान निकालियो, अनि यक्सको मानबाट फेरि एचको मान निकालियो। यहाँबाट हिसाब गर्दै गएर यहाँसम्म एचको मान निकालियो र एचको मानलाई युज गरेर त्रिभुजको क्षेत्रफल ए बराबर 1/2 बी इन्टु एच, आधार बी इन्टु उचाइ एच भन्ने फर्मुला युज गरेर यसरी यो फर्मुला चाहिँ डिराइभ गरियो। आजको क्लास चाहिँ यति नै, एउटा फर्मुला डिराइभ गर्ने यति ठुलो कुरा हो।